श्रद्धालु भक्त प्रेमी सुनसरी गाउँमा हामी यस भराउमा जम्मा भएका छौँ र यसमा जम्मा भएका भक्तजनहरूमा र हाम्रो आज महागुरुको जन्म जयन्ती हाम्रो देश र विदेश, हामी अमेरिका, युके र सबै मुलुकमा अहिले मानिराखेको छौँ। र हामी यस हामी आउँदा आउँदै मलाई के अनुभव भयो भन्नुहुन्छ भने यो दुई ठाउँ कार्यक्रम यसो गाडी सकिएको छ। यो स्वर्गको अनुभूति। अब हाम्रो अलिकति चेतना बिम्लेछ र चेतना अगाडि बढेछ भन्ने ज्ञान हामीले महसुस गरिरहेको छ। र हाम्रो माथि पहाडमा बस्नेहरूले के भन्छन् त भन्दा पहाडदेखि तल चाहिँ मलिलो ठाउँ हुनाले मधेस, यहाँ धानै धान फल्ने ठाउँ भएको हुनाले मधेस, र मधेसमा बस्नेहरूले मधेसिया, हामी पनि मधेसिया हुन्छौँ। त्यस कारणले हामी यस एउटा मली ठाउँमा हामी बसेका छौँ। यो बराह क्षेत्र भनेको बराहको कथा त हाम्रो लिम्बूहरूको कथासँग धेरै जोडिन्छ। यसको इतिहास अलि लामो छ र यहाँ सप्तकोशी, सातवटा कोशी मिसिएर सप्तकोशी भएर बगेको छ। यस्तो एउटा पवित्र थलो, यसले माङले रुचाएको थलोमा हामी माङहिमहरू बनाउनमा हामी सफल भएका छौँ। यहाँ माङहिम बनाउने हाम्रो समितिहरूलाई कति दुःख भयो, दुःख सुख जे भन्दा पनि हाम्रो शिर ठाडो भयो। यसलाई पुरा गर्नुलाई नि के समस्या भयो, तर माङको शक्ति, माङले इच्छा गर्नुभएको हुनाले हामीले पुरा गर्नुमा सफल प्राप्ति गऱ्यौँ। र हामी किराँत धर्मावलम्बीहरू स्वदेश विदेश संसारका कुना कोप्चा सबै ठाउँ पुगेका छौँ र उहाँहरूप्रति हामी अभिनन्दन, साथै उहाँहरूलाई दीर्घ शान्ति उत्तर उन्नतिको लागि पनि हामी कामना गर्छौँ। र विश्वका धर्मावलम्बीहरू हामी आज महागुरुको सन्देशलाई लिएर विश्वभरि पुऱ्याएका छौँ। त्यसमा विश्वमा गएर हाम्रो धर्म छरेको हुनाले उहाँहरूलाई एकदम हाम्रो तर्फबाट शुभकामना पनि छ। र यसमा भेला हुनुभएका हाम्रो मन्त्रीज्यूहरू, प्रदेश मन्त्री, हाम्रो अङ्गोज्यू निक्लिजाँदा त म त तर्सेँ क्या, अब त्यो मैले बनाउँदै गरेको गेट हुन् पुरा नहुने रहेछ भन्ने सोचेँ र फेरि आउँछ भन्दा अलिक साहस आएको छ। अघि आउँदा आउँदा उहाँले भने हाम्रो गेटहरू, हाम्रो बाटोहरू अलपत्र भएका छ, यसले बनाउनु पर्छ भनेर आग्रह गरेको छ। र हामी चेतनशील प्राणी हौँ। हामी कोभिड-19ले हामीलाई निकै साह्रो पार्यो विश्वमा। यो कोभिड-19 अहिले अलिकति शान्ति भएर गएको छ र कोही कोही ठाउँ छ तापनि हामी अहिले अलिक शान्ति र हामी अलिक चलखेल गर्नु पाइराखेका छौँ र सास फेर्नुसम्म पाएका छौँ। मैले तपाईँलाई पहिले सुनाएको थिएँ, पहिले पहिले पनि सुनाएको थिएँ, डक्टरले चेक गर्दा दबाई नलाग्ने खालको रोगहरू आउँछ र पल्लो घर वल्लो घर भेट नहुने दिनहरू आउँछ। मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ र यो पुग्दै आउँदैछ। अब पहिला लहर सक्यो, अब दोस्रो लहर चाहिँ कस्तो आउने हो भन्ने हाम्रो चिन्ता छ। अहिले अर्को चिन्ता छ, अब दोस्रो लहर चाहिँ अब कस्तो खालको बिमारीहरू आउने हो, यसप्रति पनि हाम्रो ध्यान आकर्षण भएको छ। र हामी दिन रात प्रार्थना गर्छौँ, माङप्रति प्रार्थना गर्छौँ कि विश्व शान्ति, मानव एकता, विश्व शान्ति भयो भने पृथ्वीको जगमग हुन्छ, मान्छेको पनि जगमग हुन्छ र पृथ्वी आकाश सबै स्वर्णिम हुन्छ। र शान्ति भएन भने क्रान्ति नै क्रान्ति भयो भने सब मारामार हुन्छ र कसले गर्ने। त्यस कारणले हामीले के भन्छौँ त भन्दा विश्व शान्ति र मानव एकता। विश्व शान्ति मानव एकताले एक दिन गएर विकासको लहर उठ्दै जान्छ। हामी एक भयो भने जे पनि गर्न सक्छौँ र हामी खण्ड प्रलयहरू भोगिरहेका छौँ। खण्ड खण्ड प्रलय भनेको यसपालि आयो नि हौ, यसपालि माथि पाँचथरको कुरुम्बामा त भालुले कोरेको जस्तै सबै भत्केको छ, सबै खोलाहरू बढेर धान बाली सबै नष्ट गरेका छ। यस्तो खण्डवृष्टिहरू पनि आयो। र म त साँच्चै पो त्यति बेला पानी दरर आइराखेको छ, धुप पोल्नुको हैरान छु, पल्लो घर वल्लो घर पल्लो घर घुम्छु डुल्छु, धुप पोल्दा पोल्दा, र पनि अँधेरो देखियो, तर अलिकति सरेर गयो र शान्ति भयो। र यो पानी समुद्रको, जापानको समुद्रबाट उठेर आएको थियो। त्यो एकै ठाउँ परेको भए त्यहाँ जलमग्न हुन्थ्यो, पहाड बगेर आउँथ्यो, हाम्रो मधेस मैदानमा पानी उम्रिन्थ्यो र हाम्रो भाषामा अदममा भन्छ माथि समुद्र आएर माथि डुब्थ्यो। यसबाट पनि अलिक त जोग्यौँ है। हामी यी सारा कुराबाट जोगिनुपर्छ, हामी रोग व्याध अनेकबाट जोगिनुपर्छ। र अहिले म यही भन्छु कि हामी शान्ति ढङ्गले बाँच्न सकौँ, नेपाललाई सबै जात जातिहरू विकास हुन सकौँ, हामी यो भावनामा छौँ। र हाम्रो किरात धर्म अहिले विश्वमा चर्चित छ र किरात धर्मलाई अँगालेको विश्व शान्ति मानव एकता भनेर हामी बोल्ने गर्छौँ। र विश्व शान्ति मानव एकता भएपछि मात्रै संसारको फुलबारी अत्यन्तै राम्रो बनिन्छ। र हामी अब अगाडि बढ्दै जाउँ। र म आज लारुम्बाबाट हेलिकप्टरद्वारा म सबै ठाउँ आज घुम्नु पाएँ। म स्वर्गमा पुगेको जस्तो अनुभूति आज भयो र मलाई ज्यादै खुसी लाग्यो। यो भरौल भन्ने ठाउँमा यो झुम्का यहाँ तल पर्छ, त्यहाँदेखि यो पेटै पेट म हिँडेको छु एकपल्ट। यहाँ रेलको बाटो पनि रहेछ त्यो बाटोमा, र यो बाटो हिँडेको अहिले आएर यहाँ मन्दिर बन्यो, माङहिमहरू बन्यो। यो सम्पूर्ण मुलुकमा शान्ति होस्, सुख छओस्, सुखमय होस् भन्ने प्रार्थनाहरू होस् भनेर हामी निर्माण गरेका छौँ। सुम्बुगेन वा चन्दा त सबैले दिएका छन्, पशुपति मन्दिरमा पनि चन्दा त हामी सबैले दिएका छौँ। त्यस्तै चन्दा साथ सहयोग हामी सबैले गरेका छौँ। यो हाम्रो शिर हो। यो शिरलाई हामी सदा उच्च राख्नुपर्छ, सदा सदा उच्च गर्नुपर्छ। यही कुरा तपाईँहरूसँग निवेदन गर्दै र म एउटा कुरा भन्छु, मेरो भन्ने काम चाहिँ के हो त भन्दाखेरि गलतमा नफसौँ। गलत जुन छ हामीले गलत व्यवहार चाहिँ नगरौँ। हामीले स्वच्छ पवित्रता आत्मालाई सक्षम राखौँ, हाम्रो शरीरलाई पवित्रता राखौँ। यो तपाईँहरूसँग हार्दिक अनुरोध गर्न म चाहन्छु, तपाईँसँग बिन्ती बिछाउन पनि चाहन्छु। हामी सबै अब हाम्रो शरीर भनेको पृथ्वी जस्तै हो। पृथ्वीमा ज्यादा कसमल भयो भने त्यो भत्किन्छ क्या, त्यसले गर्दाखेरि ज्यादा कसमल भयो भने रोग आउँछ, विभिन्न खालको रोगहरू आर्जन हुन्छ। यसबाट चाहिँ अलिकति हामी हाम्रो शरीरलाई पवित्रता राखौँ भनेर तपाईँहरूलाई निवेदन गर्न म चाहन्छु। र अब म लामो जानु चाहन्न। अब हाम्रो अङ्बोज्यू प्रदेश मन्त्रीहरू दुईजना आउनुभएको छ। हामीलाई हेर्छन् होला हाम्रा अभिभावकहरू, हाम्रो मन्दिरको लागि साथ सहयोगको लागि के के विकास गर्नुपर्छ। यहाँ भयो अझ तीन ठाउँ मन्दिरहरू मैले हेर्दै आएँ, हाम्रो प्रदेशभित्रै पर्छन्। यहाँ अन्य धर्महरूका मन्दिरहरू छन्, अन्य अन्यहरू छन्। यी सबै कुराहरू प्रदेशभित्रको कुराहरू, कुना कप्चाका कुराहरू पक्कै पनि विकास हुन्छ भन्ने मलाई दृढ विश्वास लागेको छ। र यसमा हामी भन्दै जाँदा चाहिँ के हो त भन्दाखेरि यहाँ प्रदेशको नाम छ। मैले तपाईँहरूले के भन्ने गराएको छु भने हाम्रो प्रदेशको नामको कुरा छलफल धेरै भयो, धेरै आयो, म काममा धेरै आयो है यो कुरा। र मैले आत्मा यसो भित्र आत्मदृष्टिले हेर्दाखेरि के देखेँ भन्नुहुन्छ भने यो प्रदेशको नाम कस्तो राख्नुपर्छ त भनेर हामीले व्याख्या र विश्लेषण गर्दै आउँदा आत्मामा मलाई लागेको चाहिँ यो भनेको हिमाल खण्ड भनेको हिमाली एरिया भनेको महादेवका बस्ने ठाउँ, महादेवका दरबार। त्यसले गर्दाखेरि हामीले यसलाई किराँत सगरमाथा प्रदेश राख्दाखेरि हामी सबै जाति अट्न सक्छौँ, हामी सबै बाँच्न सक्छौँ, कुनै शङ्कै छैन जस्तो मलाई लाग्छ। र त्यसले गर्दा यो मेरो माग छ, हाम्रो भक्तजन धर्मावलम्बी गैर धर्मावलम्बी सबैको हाम्रो माग चाहिँ किराँत सगरमाथा प्रदेश रहोस् भन्ने चाहिँ हाम्रो माग छ, मेरो बिन्ती पनि छ है। यसमा किराँतेश्वर महादेवलाई हामी कुनै कुनै पुराणमा पनि, बाहुनहरूको पुराणमा पनि हाम्रो नाम नकारी हुँदैन है। किराँतेश्वर महादेवको कथा ल्याउनुपर्छ। किराँतेश्वरको महादेवको कथा ल्याएन भने यो पुराण लगाएको सिद्धि मिल्दैन। उसको पुकार गर्नै पर्छ, हाम्रो पूजा गर्नै पर्छ भन्नै पर्छ। त्यसले गर्दाखेरि हामीले किराँत सगरमाथा प्रदेश, सगरमाथा भन्दा संसारले चिन्छ, सगरमाथाको एरिया एक नम्बर प्रदेश हो भने हामी सबै फुलबारी बन्न सक्छौँ। यसले के आपत्ति ल्याउने जस्तो मलाई लाग्दैन। मेरो देखाइमा चाहिँ त्यो छ। र माथि माथि जानेले के के भन्छ, आफ्नो राजनीतिक तौरपेच त छँदैछ, तर त्यो रही किराँत सगरमाथा प्रदेश रहेमा हामी सबै शान्ति हुन्छौँ भन्ने मलाई लाग्छ। यो कुरामा चाहिँ हाम्रो मान्यहरू, हाम्रो प्रदेशका हाम्रा मन्त्रीज्यूहरू आउनु भएको छ, उहाँहरूलाई पक्कै हाम्रो कुरा उठाइदिनुहुन्छ त्यो ठाउँमा भन्ने हामीले लागेको छ। यो मेरो बिन्ती छ। र हामी अब लामो नजाउँ, अब समयले पनि नै नाइटो काटिसक्यो। त्यसले गर्दाखेरि अब हामी आज रमाइलो गरौँ, यसमा सबै आयोस् होइन। हामी अब यस्तो किसिमको कार्यक्रमहरू बनायौँ, गऱ्यौँ, यसमा हामीलाई खुसी लाग्यो, हामीले रमाइलो लाग्यो, हाम्रो आत्मा शान्ति भयो।
डह्रो रहेछ तर मोबाइल रहेछ।
महागुरुले हामीले पक्का आशीर्वाद दिन्छ, महागुरुले हामीले सिद्धि दिन्छ, शक्ति दिन्छ, हामीले सोचेको सोचेको कुराहरू पूर्णता गरिदिन्छ, आशीर्वाद दिन्छ भन्ने मलाई विश्वास छ।
भइसक्यो भइसक्यो फसाएको।
र हामीले यो गरिराखेका छौँ। महावीरको जन्मजयन्ती अहिले त देशभरि मन्न थालेको छ, अर्धराज्यभरि पो मन्न थालेको छ। एक नम्बर प्रदेश मात्र होइन, ऊ काठमाडौँमा मन्दैछन्, ऊ कैलालीमा मन्दैछन्। अब यस्तो खालको एउटा नमुना आइराखेको छ। त्यसले गर्दाखेरि नेपालमा भोलि गएर हाम्रो धर्मले सुखुमाईको दिन आउँछ, अझ योभन्दा राम्रो सुखुमाईको दिन आउँछ। यो कुरा तपाईँहरूले सम्झिनु। हामी यसपालिको हाम्रो महावीरको जन्मजयन्ती यो मधेस त छठ पूजासँग नै जोडियो। महागुरु र बुद्ध जन्मेको देश भूमि हो, हामी शान्ति भूमि र बुद्ध र महागुरुको एउटा भूमिमा हामीले एउटा मानव एकता विश्व शान्तिको हामीले आवाज उठाइराखेका छौँ। यो सबैले उठाउँदै जाउँ, यो के रे छ, यसभित्र के छ, यो चिज के हो भन्ने कुरा चिनौँ भन्ने हाम्रो निवेदन छ। म यति भन्दै म तपाईँसँग बिदा माग्न पनि चाहन्छु। आशीर्वाद हो, आशीर्वाद हो।